Belt and road initiative BRI नेपालको हितमा रहेको नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। बीआरआई विश्व शान्ति, समृद्धि र हार्मोनिकल सोसाइटीको पक्षमा रहेको उल्लेख। राष्ट्रिय हितलाई प्रवर्धन गर्न सबै एकजुट भएर अगाडि बढ्न आग्रह। देशहरूबीच फाटो ल्याउने कुनै सैन्य गतिविधि सरकारलाई स्वीकार्य नहुने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। राष्ट्रिय हितलाई केन्द्रमा राखेर नेपालले आफ्नो विदेशी नीतिलाई अघि बढाएको जिकिर। दुई मुलुकबीचको व्यापार घाटा कम गर्न सरकारले नेपाल चीन क्रम बोर्डर इकोनोमिक जोन स्थापना गर्ने। विभिन्न कार्यक्रम गरी 55औं राष्ट्रिय बाल दिवस मनाइयो। सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने मूल नारा। अभिभावकहीन बालबालिकाको जिम्मेवारी राज्यले लिने प्रधानमन्त्री केपी शर्मा ओलीको उद्घोष। प्रदेश 3 को लागु औषध कारोबार हुने जिल्लाको अग्रपन्थीमा मकवानपुर। नेपाल प्रहरीले गत आर्थिक वर्षमा तयार पारेको तथ्याङ्कमा उल्लेख। पहिलो मकवानपुरबाट 208, दोस्रोमा चितवनबाट 159 र तेस्रो धादिङबाट 51 जना पक्राउ। पहिरोले 17 दिनदेखि अवरुद्ध लमजुङ र मनाङ जोड्ने एकमात्र बेसी सहर चामे सडक खुल्यो। ढुङ्गा हटाउन र फोर्न 80वटा बम ब्लास्ट र ब्रेकर लगाएर सडक सञ्चालन गर्न सफल। अझै पहिरोको जोखिम भने यथावत रहेको सडक डिभिजन कार्यालय तनहुँद्वारा जानकारी। आकर्षक स्थल रूपसे झरनामा पछिल्लो समय स्वदेशी तथा विदेशी पर्यटकहरूको भिड। विश्वको सबैभन्दा गहिरो अन्धगल्छी रूपसे झरना एकै स्थानमा रहेकाले पर्यटकीय सम्भावना। पर्यटकलाई निशुल्क अवलोकन गर्न दिइँदा स्थानीयले उचित लाभ लिन सकेनन्। जिब्रो छेड्ने व्यक्ति तयार नभएपछि यस वर्ष फेरि जिब्रो छेड्ने जात्रा रोकियो। हरेक वर्ष निरन्तर जात्रा सञ्चालन होला भन्ने आशा यस वर्ष फेरि मर्यो। मध्यपुर ठिमी नगरपालिकाको 3,50,000 रुपियाँ सहयोग तथा स्थानीय चन्दादाताबाट सङ्कलन।